कट अफ डेट सारिन्छ।
त्यो पनि कोसिस हुनसक्छ। अब कसैले क्यालकुलेट लिएर बस्या होला, कति बढे कति घटे, यो फेरि पञ्चायतकालदेखि नै भएको काम हो, सङ्ख्या सानो थियो होला, त्यो भने बमोजिम गरिदिएनन् होला, त्यो नगरिदिएपछि ल्याएको परिवर्तन 47 साल झन् त्योभन्दा कडा आयो। कडा आएको कारणले म त के भन्दैछु भने यही नागरिकताको प्रावधानका कारणले माओवादी जन्म भयो। माओवादी आउने बित्तिकै तपाईँको यो नागरिकता ऐन पहिले आयो भनेपछि यसको जम्मै डिजाइनर माओवादी हो। माओवादी कसले चलाएको छ त्यो त दुनियाँलाई थाहा छ। भारतका प्रणब मुखर्जीले भनौँ मैले हामीहरूले चलाएको पार्टी हो यो, उसले चलाएको पार्टीले गराएको काम कुन तपाईँको देशभक्ति हुन्छ? त्यो अहिले सरकारमा छ, चाहे सरकारको चाहिँ तपाईँको प्रचण्डको हातमा छ। प्रचण्ड कसको चाहिँ प्यादा हो भन्ने दुनियाँलाई थाहा छ। त्यसैले म नेपाली जनता जाग्यौँ भने हाम्रा सन्तति नेपाली भन्न हुन पाउँदैनन्। जसरी सिक्किमका जनता अब सिक्किमेली छैनन्, त्यही अवस्था हाम्रो हुन्छ। अब हामी लहै लहैमा नलागौँ। देश हो सबभन्दा ठुलो कुरो। भोलि विदेशीले आएर चाहिँ डढल्लामा लात हान्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ देशको महत्त्व। देशको महत्त्व अहिले प्यालेस्टाइनलाई थाहा छ। नेपाली त कहिल्यै परतन्त्र भएन, अब परतन्त्र हुने कोसिसमा हामी जाँदैछौँ।
अब भनेपछि यो अहिलेको विधेयक त पास भइहाल्छ, यो विधेयक फिर्ता मात्रै होइन, संविधानको प्रावधान समेत संशोधन गरेर त्योबाट पनि फर्केपछि मात्रै नागरिकताको सिद्धान्त ठिक छ।
हो, एकचोटि हामी 47 सालमा जानैपर्छ, 19 साल कटअफ इयर मान्नैपर्छ। 19 सालको कटअफ इयर मानेर आमा र बाउ को टेस्टमा फेल हुने जति एउटा सशक्त एउटा नागरिकता आयोग बनाएर जम्मै नागरिकता रद्द गर्नुपर्छ, नभए देश रहँदैन।
त्यसको लागि हाम्रो यो अहिलेको वर्तमान 72को संविधान संशोधन गरेर जान सकियो नि त।
यो हुँदैन। त्यो पनि यो संविधान त संशोधन गरेर त्यति पछाडि पुग्न त सक्दैन यो संविधान। यो संविधान त त्यसैका लागि आएको चिज हो, यसलाई त समाप्तै पारेर ठ्याक्कै हामी ब्याक हुनुपर्छ। संशोधन गरेर उहाँहरूले 47 सालको संविधान बमोजिम अथवा 19 साल पुस 1 गते नेपालमा जन्मेको, फेरि त्योभन्दा अगाडिका प्रावधान छन्, योभन्दा अगाडि नागरिक लिएका मान्छे स्वतः नागरिकता हुन्छन् भनेर संविधानमै लेखेका छ। त्यसैले यो नेपाल बचाउने हो भने एउटा क्रान्तिकारी खालको निर्णय गरेर र भने हेरौँ न, तपाईँको पचासौँ मान्छे हजार मान्छे नागरिकता रद्द गर्नुपर्न सक्छ देश बचाउने हो भने। होइन भने यो चाहिँ के हो भने शरणार्थी बस्ने देश हो। हामी नेपाली चाहिँ विदेशमा जाने, विदेशी चाहिँ आएर यो देशमा के हो भने
यो काम चाहिँ न्यायालयले पनि गर्न सक्दैन, कट अफ डेट ब्याक गरेर 19 सालमै लैजाने।
सक्दैन। उसले उसको अदालतको कसो समस्या छ भने संविधानसँग टेस्ट गर्छ अदालतले, संविधान ठिक बेठिक हेर्न सक्दैन। र अहिलेसम्म हामीसँगले यही कानुनी दाउपेचबाट जस्तो भन्नुहोस् नि, यो परिपत्र हामीहरूले के भन्यौँ भने परिपत्रबाट नागरिकता बाँड्ने कहाँ छ कानुन? संसदमा ऐन विचाराधीन छ, ऐन विचाराधीन हुँदै हुँदै चाहिँ नागरिकता बाँड्न पाइन्छ परिपत्रले भनौँ, अदालतले मन्जुर गरो। अनि फेरि अध्यादेश ल्याए। हामीहरूले के भन्यौँ भने यो अध्यादेशबाट हुने कुरा हुन् र भोलि अहिलेको नागरिकता दिएका मान्छे भोलि अध्यादेशबाट ऐन पास हुँदाखेरि त्यो ऐन पास भएन भने यिनीहरूको भविष्य के हुन्छ? अस्थायी स्थायी प्रकृतिको काम अस्थायी प्रकृतिको प्रावधानबाट गर्न हुँदैन भनेर अहिलेसम्म धान्यौँ। तर अब त एकदम कानुनका ठुला ज्ञाता चाहिँ संसद सदस्य नभएका मान्छे लगाएर कानुन मन्त्री बनाएको छ। उनै ज्ञाताका कारणले एमसिसी पनि डिजाइन उहाँकै हो भन्छन्। त्यसैले अब देख्दा राम्रै देखिन्छ, परिचालन कहाँबाट भएका हुन्छन् त्यो त बुझिँदैन। त्यसैले यो जम्मै के हो भने गोविन्द बन्देको बुद्धिको खेल हो। अब सधैँ त मन्त्री हुँदैन होला, फेरि आउनु त सडकैमा पर्छ। अनि नेपाली जनताले यो विदेशीलाई नागरिकता दिने प्रमुख हेलिका खेल्ने मान्छे भनेर कमसेकम औँलो त ठड्याउँछ नि नेपाली जनताले। त्यसैले यस्तो कुकर्म किन गर्न ती मान्छे गए त्यो चाहिँ मैले पनि बुझेको छैन।